नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। सञ्चालक र ऋणीको सम्पत्ति लिलामी गरी बचतकर्ताको रकम फिर्ता गराउने बाटो खुल्यो। शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको प्रधानमन्त्री ओलीको भनाई। युवाहरूलाई भड्काउने अनेक जालझेलबाट बच्न आग्रह।
अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका
सिराहा गोलबजारका स्थानीयलाई प्रदेश सांसद खातुनद्वारा कुटपिट, रकम नदिएको भन्दै कुटपिट गरेको पीडितहरूको भनाई।
से कटा उटा देने छै, उससे 40,000 रुपया हमरा खर्चा लागल है।
चिसो बढेसँगै हिमाली क्षेत्रका खोला, ताल र धारा जम्न थाले। मानिस र जीवजन्तुका लागि खानेपानीको समस्या। कानुन नमान्ने खेलकुद संघलाई कारबाही गर्ने मन्त्री चौधरीको चेतावनी। खेलकुद परिषदले समेत मन्त्रालयको निर्देशनको पालना नगरेको आरोप।
खेलकुद सङ्घलाई मैले कारबाही अगाडि बढाउने म कोसिस गरिरहेको छु।
र पोखराको फेवातालमा दोस्रो ड्रागन बोट रेस फेस्टिभल सुरु। नेपाल, चीन र सिङ्गापुरका 20 टोली सहभागी। अब खबरको सिलसिला प्रारम्भ गरौं सहकारी अध्यादेश जारी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा सहकारी समस्या समाधान गर्न भन्दै सरकारले ल्याएको अध्यादेश राष्ट्रपति पौडेलले आज जारी गरेका हुन्। संविधानमा संसद अधिवेशन नभएको समयमा सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। सरकारले सहकारीको रकम अपचलन गर्ने, सञ्चालक तथा ऋणीको सम्पत्तिबाट पीडितको रकम फिर्ता गराउने व्यवस्था सहितको अध्यादेश ल्याएको हो। अध्यादेशमा सरकारले ऋणीको सम्पत्ति लिलामीबाट बचतकर्ताको रकम फिर्ता गराउने व्यवस्था छ। सहकारीको ऋण लिएर खोलिएका कम्पनी तथा सम्पत्ति अदालतबाट रोक्का राखिएको भए बचतकर्ताको रकम फिर्ता गराउन प्राधिकरणले रोक्का फुकुवाका लागि सम्बन्धित अदालतमा अनुरोध गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। त्यस्तै सहकारीका 10 लाख भन्दा बढी रकम बचत गर्न स्रोत खुलाउनु पर्नेछ। एक प्रदेशबाट अर्को प्रदेशमा कार्यक्षेत्र भएको सहकारीले मुख्य कारोबार गर्ने संस्थामा 50 लाख, एक जिल्लाभन्दा बढी कारोबार गर्नेले 25 लाख, एक जिल्लामा मात्रै कारोबार गर्नेले 10 लाख रुपैयाँ राख्नुपर्नेछ। त्यसको विवरण हरेक 3 महिनामा पेश गर्ने कानुनी व्यवस्था गर्न लागि हो। प्रधानमन्त्री केपी ओलीले सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको बताएका छन्। एमाले केन्द्रीय कार्यालय च्यासलमा पार्टी प्रवेश कार्यक्रममा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूको रुचि फरक फरक हुने भए पनि साझा उद्देश्य समृद्ध नेपाल नै भएको बताएका हुन्। उनले युवाहरूलाई भड्काउने अनेक जालझेलबाट बच्नुपर्ने बताए।
अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका छली मायाजाल फैलाउने खालका कुराहरू भइरहेको, अनेक प्रकारका सेन्टिमेन्टल कुराहरू भएर जान्छ। अरे यार क्या है जिन्दगी भनेपछि अनि हामी त्यस्तै मात्रै भयो। के छ रे जिन्दगीमा, मरिलानु के छ रे, दुई दिनको जिन्दगी हो, त्यसैबाट सदुपयोग गर्नुपर्छ। त्यसैबाट यसको समयलाई खेर फाल्नुपर्छ, किन धेरै लामो समय छ।
प्रधानमन्त्री ओलीले आफूहरूलाई प्रभाव छोड्न पर्ने नभई कामको नतिजा निकाल्नु पर्ने भएकाले साँचो र यथार्थपरक जीवनयापन गर्न आग्रह समेत गरे। कार्यक्रममा नेपाल जेसिसका निवर्तमान राष्ट्रिय अध्यक्ष रबिन पोखरेल लगायत युवाहरू एमालेमा प्रवेश गरेका थिए। पर्साको सखुवा प्रसौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल लगायतका नेता नेकपा एमालेमा प्रवेश गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले आज औराहा पञ्चगावामा आयोजित जनसभामा जयसवाल लगायतलाई एमालेमा प्रवेश गराएका हुन्। जयसवाल यसअघि जनता समाजवादी पार्टी नेपालमा थिए।
कार्यक्रममा नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य उर्मिला महतो, नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसका कार्यकर्ता पनि एमालेमा प्रवेश गरेको पर्सा एमाले जनाएको छ। कार्यक्रममा पर्सावासीका तर्फबाट पर्सा 3 का प्रतिनिधि सभा सदस्य एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रधानमन्त्री ओलीको नागरिक अभिनन्दन गरेका थिए। मधेस प्रदेश सभा सदस्य सहिदा खातुनले मुद्दा मिलाइदिएको रकम नदिएको भन्दै सिराहा गोलबजारका स्थानीयमाथि आक्रमण भएको एक साता बिते पनि पीडितले न्याय पाएका छैनन्। प्रदेशसभा सदस्यको लट्ठी प्रहारबाट घाइते गोलबजार नगरपालिका 13 दुर्गापुरका बासिन्दा त्रासका बीच अस्पतालमा उपचार गराइरहेका छन्।
आज म यो अस्पतालमा म यहाँ उपस्थित छु, जहाँ यो दृश्यले यहाँ देखाइरहेका छन् जुन यो पीडित मान्छेहरू छन्, जुन यो सांसद सहिदा खातुन मध्य प्रदेशका सांसद हुनुहुन्छ, उहाँबाट उहाँहरू चाहिँ दर्जनौं व्यक्तिहरू उहाँबाट कुटिएका छन्। यो कुटिनुको घटना र जसरी सांसदले चाहिँ आफै लट्ठी प्रहार गरेर यिनीहरूमाथि जसरी यो साङ्घातिक हमला गरेका छन् र यसरी सांसद र ओहदा र पदमा रहँदाखेरि कानुनलाई मिचेर धजिया उडाएर यसरी निहत्थामाथि यसरी लाठीको प्रहार गर्नु कतै न कतै यो कानुनको चाहिँ उपहास भएको जस्तो महसुस भएको छ। यो घटना यहाँदेखि सुरु हुन्छ। उहाँ चाहिँ एउटा चाहिँ एकदम विपद, एकदम उहाँ चाहिँ चना चटपटी बेचेर आफ्नो जीविकोपार्जन चाहिँ गरिरहेको उहाँ एक महिला हुनुहुन्छ, उहाँ मुस्लिम समुदायको हुनुहुन्छ।
1.5-2 महीना से मांगे छलै सर कि बोलू तोहर बेटाके बोलू से खूनी मुद्दामे बोलू नाम हो बोलू कि बोलू हम तोहर बेटाके नाम कटा देने छियौ कि 40,000 रुपया हमरा दे आ नहि देबही तऽ बोलू तो अपन बेटाके भगा के राख।
सहिदा खातून, तऽ ओ सहिदा खातून जे सांसद छियै ने, तऽ ओ दीपर खातूनके जे एगो बेटा है तेकरो बेटाके नाम है कहि करे से ओहि महिलाके कहलकै से तोहर बेटाके नाम हमसे कटा उटा देने छियौ, से ओ 40,000 रुपैआ हमरा खर्चा लागल है। ई लगभग 1.5 महीनासँ ओकरा 1.5 महीना 1.5-2 महीना पहिलेसँ ई बात सब कहै छलै। आ जे दिना घटना भेलै ओहो दिना जे है कथी के ई बात बजलै।
मिति 2081 9 महिना 8 गते अन्दाजी 10 बजेको समयमा जिल्ला सिराहा गोलबजार नगरपालिका 13 दुर्गापुर स्थित झैझगडा भएको इलाका प्रहरी कार्यालय गोलबजारमा खबर प्राप्त भइसके पछाडि इलाका प्रहरी कार्यालय गोलबजारबाट प्रहरी निरीक्षक गोविन्द प्रसाद शाहको कमान्डमा टोली खटी गएको र टोली खटी गइसके पछाडि त्यहाँ चाहिँ दुई पक्षको बिचमा झगडा भएको रहेछ। जाहिर मिया मन्सुर र हाम्रो जसपाका माननीय साइदा खातुन। त्यो झगडामा साइदा खातुन पक्षका 9 जना घाइते भएका थिए र अर्को पक्षको 8 जना मान्छे घाइते भएको थियो। तिनीहरूको विभिन्न ठाउँहरूमा उपचार भइरहेको छ।
उहाँलाई चाहिँ तिम्रो छोरालाई मैले एउटा मुद्दामा एउटा केसमा नाम कटाइदिए, त्यसबापत तिमीले 40,000 रुपियाँ तिर्नुपर्छ। यो चाहिँ नतिरेपछि उहाँले समाजलाई जानकारी गराएपछि त्यसको प्रतिफल स्वरूप उहाँ सहिदा खातुन मान्यले उहाँ लट्ठी प्रहार गरी उहाँहरूलाई निर्घात रूपमा कुटपिट गरेको र उनीहरू अहिले न्यायको पर्खाइमा यहाँ बसिरहेका छन् र उहाँ चाहिँ एकदम निहत्था हुनुहुन्छ र उहाँ चाहिँ एकदम हामीलाई न्याय दिने कोही कतैबाट नदेखेपछि यहाँ मिडियालाई यहाँ गुहार गरेका छन् र हामीलाई पनि निहत्थाको पनि न्याय होस् भने उहाँहरूले आफ्नो धारणा राखेका छन्।
चिसो बढेसँगै हिमाली क्षेत्रमा खोला, ताल र धारा जम्न थालेका छन्। गण्डकी प्रदेशको म्याग्दी, मुस्ताङ, मनाङ, कास्की, गोर्खा, लमजोङका हिमाली क्षेत्रमा हिमपात नभए पनि चिसो बढेको छ। चिसोका कारण खोला, ताल र धारामा पानी जम्न थालेपछि मानिस, वन्यजन्तु र पशुपन्छीका लागि खानेपानीको समस्या भएको छ। पदमार्गहरू सुनसान हुन थालेका छन् भने होटल तथा रेस्टुरेन्टहरूमा खानेपानीको समस्या भएको छ।
चिसोले जनजीवन प्रभावित भएको छ। मनाङ र मुस्ताङको उपल्लो क्षेत्रका बासिन्दाहरू चिसो छल्न बेसी झरेका छन्। भेडा बाख्रा, चौरी, गाई भैँसीका गोठहरू बेसीका न्यानो ठाउँमा झारिएको छ। संसदीय सुनवाई समितिले श्रीलङ्काको राजदूतमा पूर्णबहादुर नेपालीको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। आइतबार सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले नेपालीलाई श्रीलङ्काको आवासीय राजदूत र मालदिप्सका लागि गैर आवासीय राजदूतमा अनुमोदन गरेको हो। बैठकपछि समिति सभापति सूर्यदेवी नेउपानेले समितिले सर्वसम्मत रूपमा नेपालीको नाम अनुमोदन गरेको बताइन्।
समावेशितालाई ध्यान दिँदै समितिमा आउने राजदूत पदमा होस्, निर्वाचन आयुक्तका पदमा होस् या संवैधानिक परिषदबाट निर्णय गर्ने कुनै पनि पदमा होस्, न्याय परिषदको पदमा होस्, यो भावनालाई पनि फेरि अङ्गीकार गर्ने नै छ भनेर सबै मान्यज्यूहरूको भावना पनि म राख्न चाहन्छु।
समितिले राज्यका कुनै पनि निकायमा सिफारिस गर्दा समावेशितामा ध्यान दिन आग्रह समेत गरेको छ। समितिले राजदूतमा सिफारिस गर्दा समावेशी बनाएको भन्दै सरकारलाई धन्यवाद समेत दिएको छ। मन्त्री परिषदको मङ्सिर 6 गतेको बैठकले श्रीलङ्काको राजदूतमा कपिलवस्तुका नेपालीलाई सिफारिस गरेको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका 3 जना प्रतिवादीको बयान आज सकिएको छ। प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङसँग बयान लिएको हो। यसअघि रासोपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईसँग बयान भइसकेको छ। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोपपत्र दायर गरेसँगै न्यायाधीश नीतिश राईको इजलासमा थुन्छेक बहसका लागि बयान चलिरहेको हो। भोलि सार्वजनिक बिदा भएकाले मंगलबार प्रतिवादी आरती गुरुङको बयान सकेर थुन्छेक बहस सुरु हुने सम्भावना छ। पुस 7 गते अदालतमा प्रतिवादीहरू विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दाबीसहित मुद्दा दायर गरिएको छ। रासोपा सभापति लामिछाने सहित उक्त सहकारी ठगी प्रकरणमा जोडिएका रामबहादुर खनाल, छविलाल जोशी, लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले 2046 साल यताको सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। नेपाली कंग्रेस महोत्तरीको क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनलाई आज जलेश्वरमा सम्बोधन गर्दै उनले देशमा सुशासनका लागि सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन र शुद्धिकरण गरिनुपर्ने बताएका हुन्। उपसभापति गुरुङले मुलुकको अवस्था सुधारका लागि पहिलो शर्तकै रूपमा देशका सबै नेता र सबै कर्मचारीको सम्पत्ति छानबिन एवं शुद्धिकरण गरिनुपर्ने स्पष्ट पारे।
नेपालमा अर्थतन्त्रलाई सुधार गरेर मात्रै हाम्रो लोकतन्त्र बलियो हुन्छ, हाम्रो राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता भनेको छिमेकी देशहरूलाई गाली गरेर मात्रै गाली गरेर नेपालको राष्ट्रियता बलियो हुँदैन। कहिले भारतलाई गाली गर्ने, कहिले चीनलाई गाली गरेर देश बन्दैन, देशको लोकतन्त्र बलियो हुँदैन, प्रजातन्त्र बलियो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि राष्ट्रियता बलियो हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले राष्ट्रियता बलियो बनाउने हो भने सबभन्दा पहिले आन्तरिक राष्ट्रियतातर्फ पनि ध्यान दिन आवश्यक छ।
उपसभापति गुरुङले देशमा चलन चल्तीमा रहेका 500,000 को नोट तुरुन्त राष्ट्र बैंकले खिचेर अर्थतन्त्र सुधारको प्रयास गर्नुपर्ने बताए। नोटबन्दीले देशमा मौलाएको घुसखोरी र कमिसनखोरी तत्कालै 80% नियन्त्रणमा आउने र देशको अर्थतन्त्र बलियो हुने उनको भनाइ छ। वर्तमान गठबन्धनको सरकारलाई छिमेकी मुलुकको जस्तो टिकाउन र देश विकासका लागि काम गर्न सक्ने पनि बनाउनु सबैको साझा दायित्व रहेको उपसभापति गुरुङको भनाइ छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका निम्ति नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको बताएका छन्। आज बिहान जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संविधानमा केही सुधारहरू गर्नका लागि पनि अहिलेको सरकार बनेको र एक हप्ता यता कंग्रेस र एमाले बीच सक्रियतापूर्वक काम भइरहेको जानकारी दिएका हुन्। नेता कोइरालाले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूसँग समन्वय गरेर संशोधन गरिने उल्लेख गरे।
नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ र चुनावमा हामीहरू घुमिन्छौँ भन्ने कुरा राख्न चाहन्छु।
नेता कोइरालाले पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनका लागि बनेको समेत उल्लेख गरे। यो सरकारलाई असफल हुने छुट नरहेको पनि उनको भनाइ छ। नेता कोइरालाले अहिलेको सरकार असफल भई देश अराजकतातिर जाने उल्लेख गरे। देश अराजकतातिर जान नदिन सबै गम्भीर रहेको पनि उनको भनाइरहेको छ। आम जनता पार्टीले प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रम गर्दै दोस्रो स्थापना दिवस समारोह मनाएको छ। सत्तारूढ दलहरूले देशमा स्थिरता ल्याएको भन्दै तेस्रो जनआन्दोलन घोषणा गरेको पार्टीले स्थापना दिवसमा गरेको र्यालीमा सहभागीले पुराना दल र राजनीतिक व्यवस्थाप्रति आक्रोश पोखेका छन्। लुक्लाबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टरमा चरा ठोकिएपछि काभ्रेको बनेपास्थित खेतमै आकस्मिक अवतरण गरिएको छ। चरा ठोकिएपछि पाइलटले बनेपास्थित एक खेतमा हेलिकप्टरलाई आकस्मिक अवतरण गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आइतबार बिहान 10:15 बजे हेली एभरेस्टको 9N AKG helicopter लुक्लाबाट काठमाडौँ आउँदै गरेको थियो र 11:02 जाँदा नलैनचोकभन्दा 1 माइल पूर्व आकाशमा चरा हेलिकप्टरमा ठोकिएको हो। चरा ठोकिएपछि खेतमै अवतरण गरिएको प्राधिकरणले जनाएको छ। हेलिकप्टरमा रहेका विदेशी पाइलट र 5 यात्रु सकुशल रहेका छन्। हेलिकप्टरको बाहिरी भागमा केही क्षति पुगेको हुनाले प्राविधिक टोलीले साँगा पुगेर जाँच गरेको छ। यात्रुहरू गाडीबाट काठमाडौँ ल्याइएको छ। सरकारले ललितपुरको जावलाखेलस्थित सदर चिडियाखाना व्यवस्थापनको जिम्मा थप 30 वर्षका लागि प्रकृति संरक्षण कोषलाई दिएको छ। आज 29औं वार्षिक उत्सवका अवसरमा चिडियाखाना सञ्चालनको सम्झौता 30 वर्षका लागि नवीकरण भएको हो। कार्यक्रममा कोषका अध्यक्ष एवं वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले जावलाखेल चिडियाखानालाई राति पनि सञ्चालनमा ल्याउन अध्ययन गरिने प्रतिबद्धता जनाएका छन्।
सदर चिडियाखानाको व्यवस्थापन कोषलाई हस्तान्तरण भए पश्चात वन्यजन्तुको संरक्षण, वासस्थानको पुनर्निर्माण गरिएको छ भने एम्बुलेन्सको व्यवस्था, दक्ष जनशक्ति सहितको वन्यजन्तु अस्पताल सञ्चालनमा आएको पनि पाइएको छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले सदर चिडियाखानालाई राति पनि सञ्चालन गर्न प्रस्ताव गरेका थिए। महानगरमा रात्रिकालीन क्रियाकलापहरू सञ्चालन गर्न नसकिएको उल्लेख गर्दै चिडियाखानाबाटै रात्रिकालीन क्रियाकलापहरूको थालनी गर्नुपर्ने उनको धारणा थियो।
विदेशतिर रात्रिकालीन जू हुन्छ, रात्रिकालीनमा पनि चिडियाघर हेर्न जान पाइने, मैले पनि दुई चार ठाउँमा हेरेँ। हामी कहाँ पनि यो सम्भावना छ कि छैन, एकचोटि यसो अध्ययन गराइदिउँ न, अध्ययन गरौँ र त्यो यदि त्यो चाहिँ if that is feasible महानगरपालिका लगानी गर्न तयार छ।
अहिले चिडियाखानाले रात्रिचर जीवलक्षित नाइट गाइडेड टुरको सेवा भने दिँदै आएको छ। अब भने टिकट काटेरै सर्वसाधारणले चिडियाखाना अवलोकन गर्न सक्ने व्यवस्था मिलाउन लागि हो। मन्त्री परिषद बैठकले कोषलाई 2111 सालसम्मका लागि व्यवस्थापन र सञ्चालनको जिम्मा दिएको हो। माघदेखि लागू हुने गरी सम्झौतामा आज हस्ताक्षर भएको हो। कोषले 2052 सालदेखि चिडियाखानाको व्यवस्थापन गर्दै आएको छ। अंग्रेजी नयाँ वर्षको आगमनसँगै नेपालगञ्जका होटल व्यवसायीले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न विभिन्न कार्यक्रमको आयोजना गर्ने भएका छन्। सन् 2024को विदाई र नयाँ वर्ष 2025को उत्सवमा नेपालगञ्ज स्थित होटल स्टारलाइटले विशेष साङ्गीतिक नृत्य तथा पाककलाको प्रस्तुतिको तयारी गरेको छ।
कोरोना महामारी र त्यसपछिको आर्थिक मन्दीले थला परेको होटल तथा पर्यटन व्यवसायलाई चलायमान गर्न नेपालगञ्ज स्थित होटल स्टार लाइट नीलदेवी प्रालीले नयाँ वर्ष सन् 2025 को उत्सवमा खानाका आकर्षक प्याकेजसँगै नेपालीपन झल्कने साङ्गीतिक कार्यक्रमको आयोजना गर्ने भएको छ। कम्तीमा आफ्ना नियमित पाहुनादेखि नयाँ वर्षको अवसरमा बाह्य पाहुनालाई समेत होटलसम्म ल्याउने र रमाउने वातावरण बनाउन नयाँ वर्ष 2025 को उत्सवको आयोजना गर्न लागि होटलले जनाएको हो। नयाँ वर्षको पूर्व सन्ध्यामा आयोजना गरिने यो कार्यक्रमले नेपालगञ्ज सहरलाई सांस्कृतिक र पाककला गन्तव्यका रूपमा प्रवर्धन गर्न सघाउ पुर्याउने अपेक्षा राखिएको छ।
नेपालगञ्जलाई अझै चाहिँ स्टारलाइट भनेर चाहिँ चिनाउनु छ, किनभने चाहिँ अझै पनि भन्दाखेरि कहाँनिर भन्दाखेरि किचन हटै भन्नुपर्ने अवस्था देखिया छ। त्यसैले पनि अलिकति यसको प्रमोसन अझै हामीले व्यापक रूपमा गर्नुपर्ने देखेकोले हामीले चाहिँ यो प्रोग्राम निम्त्याइरहेका छौँ।
नयाँ वर्षको कार्यक्रममा लोकप्रिय गायक सञ्जय श्रेष्ठद्वारा नेपाली पप र रक सङ्गीतको प्रस्तुति, लोकगायिका इवस सन्ज्यालको देउडा सङ्गीतको प्रस्तुति, the sad rose ब्यान्डको लाइभ प्रस्तुति र बलिउड नर्तकहरूको मनोरञ्जनात्मक प्रस्तुति समावेश छ।
पुरानो जेनेरेसनको एकदम चर्चित गायक हाम्रो सञ्जय श्रेष्ठ आउँदै हुनुहुन्छ। अनि त्यस्तै उहाँसँगै साथसाथै स्काई रोज ब्यान्ड एकदम पुरानो चर्चित ब्यान्ड हुनुहुन्छ। त्यस्तै हाम्रो भोइस अफ नेपालको पूर्व कन्टेस्टेन्ट सुरक्षा मल्ल भन्ने पनि आउँदै हुनुहुन्छ।
नयाँ उत्सवमा आउने पाहुनाले नेपालगञ्जमा पहिलो पटक मटन तासको परिकारको स्वाद लिनेदेखि प्रवेश टिकटमा असीमित स्न्याक्स, भव्य डिनरदेखि न्यूनतम मूल्यमा विशेष परिकारमा गोल्डन चिकन मोमोको स्वाद लिन सक्ने बताइएको छ। विशेष साङ्गीतिक नृत्य र पाककलाको प्रस्तुति 31 डिसेम्बर 2024 को साँझ 7 बजेदेखि मध्यरातसम्म सञ्चालन हुने बताइएको छ। नयाँ वर्ष 2025 को उत्सवमा आउने पाहुनालाई एकल प्रवेश टिकट 1999 र जोडी प्रवेश टिकट 3799मा उपलब्ध हुनेछ। कार्यक्रममा 400 भन्दा बढी सहभागीहरूको उपस्थिति हुने अपेक्षा गरिएको छ। नेपालगञ्जबाट खम्ब पुनको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी, सञ्चालक र ऋणीको सम्पत्ति लिलामी गरी बचतकर्ताको रकम फिर्ता गराउने बाटो खुल्यो। शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको प्रधानमन्त्री ओलीको भनाई, युवाहरूलाई भड्काउने अनेक जालझेलबाट बच्न आग्रह।
अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका।
सिराहा गोलबजारका स्थानीयलाई प्रदेश सांसद खातुनद्वारा कुटपिट, रकम नदिएको भन्दै कुटपिट गरेको पीडितहरूको भनाई।
से कटा उटा देने छियौ, से 40,000 रुपैआ हमरा खर्चा लागल है।
चिसो बढेसँगै हिमाली क्षेत्रका खोला, ताल र धारा जम्न थाले, मानिस र जीवजन्तुका लागि खानेपानीको समस्या। कानुन नमान्ने खेलकुद सङ्घलाई कारबाही गर्ने मन्त्री चौधरीको चेतावनी, खेलकुद परिषदले समेत मन्त्रालयको निर्देशनको पालना नगरेको आरोप।
खेलकुद सङ्घलाई मैले कारबाही अगाडि बढाउने म कोसिस गरिरहेको छु।
र पोखराको फेवातालमा दोस्रो ड्रागन बोट रेस फेस्टिभल सुरु, नेपाल, चीन र सिङ्गापुरका 20 टोली सहभागी। अब बाँकी खबर। नेपाल रेड क्रस सोसाइटीले रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि भित्र्याएको छ। रक्त सञ्चार सेवा केन्द्रले विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउन क्लिया प्रविधिमा आधारित नयाँ मसिन भित्र्याएको हो। यस प्रविधिले दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमण जोखिमलाई घटाउने विश्वास लिइएको छ।
तर आजको जुन हामीले क्लिया मेसिन भित्र आएका छौँ, त्यो क्लिया मेसिन हाई सेन्सिटिभ रहेछ यसको, र हाई स्पेसिफिक त 100% भइ नै गयो, सेन्सिटिभिटी पनि 99.9% रहेछ। त्यसले गर्दा हामीले बेनिफिट के भयो भने WHOले भनेकै सेफ ब्लडको प्र्याक्टिसको लागि यसले थप बल पुर्याउँदो रहेछ।
क्लियाले अहिले जुन मेसिन आएको छ त्यो क्लिया मेथोडोलोजी हो र यो मेथोडोलोजीले 12देखि 15 दिनको इन्फेक्सनलाई डिटेक्ट गर्छ। भनाइको मतलब 180 दिनबाट हामी कहाँ आयो? 12 दिनमा आयो। रगतको सुरक्षा गुणात्मक रूपमा बढ्यो। यसले के भयो, यो चारवटा इन्फेक्सियस डिजिजलाई हामी के गर्न सक्छौँ, ब्लडबाट सर्नको लागि बढीभन्दा बढी प्रिभेन्ट गर्न सक्छौँ।
केन्द्रीय रक्त सञ्चार सेवामा ऱ्यापिड वा एलाइजा प्रविधिबाट रगत परीक्षण हुने गरेकोमा गत हप्ताको बुधबारदेखि क्लिया प्रविधिबाट रगत परीक्षणको सुरुवात गरेको हो। यो प्रविधिले रक्तदान गर्ने मानिसको जीवाणु परीक्षण प्रभावकारी ढङ्गले हुने र शुद्ध रगतको प्रयोगको अभ्यासलाई बढावा दिनेछ। रगतको माध्यमबाट सर्ने HIV AIDS, hepatitis लगायतका रोगहरू फैलनबाट पूर्ण रूपमा रोक्न क्लियाले सहयोग गर्ने विज्ञको भनाइ छ। यसअघि ऱ्यापिड वा एलाइजा प्रविधिबाट रक्तदाताको 3 देखि 6 महिनाको रगतको इन्फेक्सन थाहा पाइँदै आएकोमा 15 दिन अघिको रगतको सङ्क्रमण थाहा पाउन सकिने भन्दै उनले क्लिया प्रविधिले इन्फेक्सन्स भएको ब्लड ट्रान्सफर रोक्नका लागि ठूलो सहयोग पुर्याउने बताइएको छ। यसअघि उक्त केन्द्रमा रगतको सुरक्षित प्रोटोकल तथा मापदण्डको परिपालनामै गम्भीर त्रुटि हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएको थियो। गुल्मीको सदरमुकाम तमघासमा मात्रै सीमित रहेको राष्ट्रिय परिचय पत्रको आवेदन सेवा मालिका गाउँपालिकाले प्रवाह गरेको छ। भौगोलिक विकटताका कारण सदरमुकाम तमघाससँग पालिकाको दूरी टाढा रहेको हुँदा पालिकाले 14 दिनसम्म शिविरको आयोजना गरेर सेवा उपलब्ध गराएको हो। तमघास जाँदा आउँदा नागरिकलाई धेरै दुःख हुने अवस्था आएपछि पालिकाले पहल गरेर शिविर सञ्चालन गरेको हो।
सदरमुकाम पुग्नसम्म यहाँका नागरिकलाई यातायात सुविधा असुविधा रहेको र जसले गर्दा विगतमा राष्ट्रिय परिचय पत्र बनाउन छुट्नुभएका नागरिकहरूलाई हामीले यही गाउँपालिकाबाटै सेवा लिनको लागि लिन सक्नुहुन्छ भन्ने सहजताको लागि चाहिँ यस सेवा प्रवाह सुरु गरेको हो। जसको सेवा प्रवाह 400 जना नागरिकहरूले लिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ, जसले गर्दा यहाँका रहेका आम नागरिक राष्ट्रिय परिचय छुट्नुभएका नागरिकहरूले सदरमुकाम जाने झन्झटबाट मुक्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
पालिकामै सहज सेवा पाएपछि गाउँपालिकाका 8वटा वडाका 463 जना नागरिकले आवेदन दिएका छन्। खर्चने समय, नगद खर्च, दुःख हटेर पालिकामै सेवा पाएपछि नागरिक पनि खुसी भएका छन्।
त्यही त आउने जाने भाडा लाग्थ्यो, दुःख हुन्थ्यो। अब आफ्नो नजिकमा सुविधा भयो, नजिकमा पऱ्यो, राम्रो भयो हामीलाई। टाढा जानु भएन, हामीलाई त्यस्ता आवश्यक पर्ने धन पैसा चाहियो, आउनु जाने भाडा झन् लेठा हुन्थ्यो नि, यहाँ सुविधा भयो।
तमस जानुपर्दा कति झन्झट बेहोर्नु पर्थ्यो होइन। अहिले बिहान आफ्नो घरदेखि आइयो, अलि बिहान भरे आफ्नो घरमा पहुँचिन्छ, एकदम सुविधा। खर्च हुन्थ्यो होइन, अहिले समय हुन्न थियो, एक दुई दिन कुर्नु पनि पर्थ्यो। अहिले बिहान आइयो, अलि बेलुका आफ्नो घरमा गइन्छ, एकदम आनन्दमय।
गाउँपालिकाका कतिपय ठाउँबाट सदरमुकाम आउन एकहोरो भाडा 800 देखि 1000 रुपियाँसम्म लाग्ने गर्दछ। सदरमुकाम तमघासमा मात्रै सीमित रहेका सेवा सुविधा समय समयमा पालिका र वडा स्तरमा ल्याउनु पर्ने माग मालिकावासीको छ। सिन्धुलीको गौमती र कमला नदीको दोभानमा अवस्थित कमलामाई स्थानमा यस वर्ष माघे सङ्क्रान्ति विशेष मेला हुने भएको छ। माघ महिनामा कमला नदीमा स्नान गरी काली कमलामाईको दर्शन तथा पूजा अर्चना गर्दा पुण्य प्राप्त हुने विश्वासका साथ ठूलो संख्यामा भक्तजन पुग्ने गरेका छन्। नेपाल र भारतका लाखौं दर्शनार्थी भित्र्याउने योजनाका साथ मेलाको तयारी गरिएको कमलामाई नगरपालिकाले जनाएको छ।
यसलाई धर्म सँगसँगै आय स्रोतबाट पर्यटन प्रवर्धनको विकास पनि एउटा चाहिँ के भन्यो धार्मिक थलो कमलामाई चाहिँ हामीले बनाउन सकिन्छ। यसलाई चाहिँ हामीले सकिन्छ र नयाँ पुरानै कुरा मात्रै मानेर पनि भएन र नयाँ कुराहरूलाई पनि हामीले चाहिँ योसँग जोडेर सबभन्दा ठुलो अहिलेको युगमा भनेको हामीले आय आर्जन गर्ने, हामी चाहिँ के भन्नु सम्पन्न बन्ने कुरा चाहिँ हाम्रो चाहिँ एउटा त्यो लक्ष्य पनि हुनुपर्छ।
यो कमलामाई मन्दिरमा यहाँ दर्शन गरेर यो नुहाउँदाखेरि सबैको पाप मोक्ष हुन्छ भन्ने उद्देश्यका साथ जसरी त्यहाँ 10 लाख मान्छे लागेका छन्, हामीले यो शिरदेखि विमानसम्म मान्छे नुहाउने बनायो भने यही ठाउँमा पर्यटन हुन्छ, यही ठाउँमा विकास हुन्छ। हो त्यो उद्देश्यका साथ अहिले यो एउटा समिति 14 जनाको समिति छ।
आसन्न माघे सङ्क्रान्ति मेलाको पूर्व सन्ध्यामा कमलामाई मन्दिर व्यवस्थापन समितिद्वारा आयोजित कार्यक्रममा सहभागीहरूले पनि धार्मिक पर्यटनको विकासका लागि कमलामाई स्थानको विशेष महत्व रहेको बताए।
जुन कमलमाईकै नामकरणबाट हाम्रो कमलमाई नगरपालिकाको नामकरण भएको छ। हामी भाग्यमानी पनि छौँ। यो अर्थमा हामी आज हाम्रो पालिकाको नाम भन्दै गर्दा हाम्रो कमलमाई मन्दिर अथवा कमलमाई माताको नाम हामी जहाँ पनि जपिरहेको अवस्था हुन्छौँ। हामी त्यो विषयमा हामी भाग्यमानी पनि छौँ।
चुरेको काखमा अवस्थित कमलामाई स्थानमा पवित्र र शुद्ध मनले भाकल र पूजा अर्चना गरे पूरा हुने जनविश्वासले पछिल्लो समयमा श्रद्धालु भक्तजनहरू दिन प्रतिदिन बढ्दै जान थालेका छन्। माघे सङ्क्रान्तिमा यहाँ पूजा अर्चनाका लागि मधेस प्रदेशका सबै जिल्ला र पहाडी क्षेत्रबाट समेत सर्वसाधारण पुग्ने गरेका छन्। माघे सङ्क्रान्तिदेखि हिउँद महिनाभर बलि समेत दिएर कमला माई स्थानमा मेला भर्न आउने प्रचलन विगतदेखि नै चलिआएको छ। यति बेला देशैभर मेला महोत्सवको रौनक चलिरहेको छ। चितवनको भरतपुरमा भने भरतपुर भ्रमण वर्षको वार्षिक उत्सव र रैथाने खाना महोत्सवले रौनकता झन धेरै थपिदिएको छ।
पश्चिम चितवनको मेघौली स्थित जानकी माविको परिसरमा केही दिन यता रैथाने खानाको परिकार चाख्नेहरूको भिड बाक्लिँदै गएको देखिन्छ। भरतपुर भ्रमण वर्ष 2024 को वार्षिक उत्सवको अवसर पारेर आयोजना गरिएको राष्ट्रिय रैथाने खाना महोत्सवमा राखिएका स्टलहरूमा विभिन्न जातिहरूले आफ्नो मौलिक र रैथाने खाना पस्किएका हुन्। महोत्सवमा स्थानीय थारू, कुमाल, दराई, मगर, गुरुङ, बोटे, मसहर, ब्राह्मण, नेवार समुदाय सहितका खानाका परिकार राखिएको छ।
पहिला त कुलामा खेतमा भेटाउँथ्यो, अनि घरमा पनि प्रशस्तै, अब बेच्ने त्यतिखेर थिएन। अहिले चाहिँ घरमा खान अलिअलि खान्छ, अनि बजार राखेको बेलामा त्यतिखेर।
हाम्रो यो कुमालको हाम्रो पुरानो बाजेहरूले गरेको चलनहरू अनुसार उहाँहरूले माछाहरू मार्न यताउता कामहरू गर्नको लागि युज गर्नुभएको सामानहरूलाई सबै चाहिँ हामीले यहाँ प्रदर्शन गरेका छौँ। जस्तै जालहरू छ, अब बर्खाको बेलामा खेतमा काम गर्दाखेरि उहाँहरूले लाउने छतरी टोपीहरू त्यो पनि हामीले सो गरेका छौँ। अनि जाल खेल्दाखेरि माछा राख्न प्रयोग गर्ने त्यो फुर्लुङ भन्छ, एउटा डेली जस्तो डेली हुन्छ, त्यो पनि राखेका छौँ।
स्थानीय समुदायको जीवनस्तरमा सुधार ल्याउन यस्ता महोत्सव फलदायी हुने विश्वास गरिएको छ। रैथाने खानाको प्रचार प्रसार गरी यहाँको पर्यटन प्रवर्धन र विकास गर्न टेवा पुग्ने मेलाका अवलोकनकर्ताको भनाइरहेको छ।
होइन, वास्तवमा यो हामी जेसुकै भने पनि अब प्रडक्टको उत्पादन भनेको रैथाने भन्ने बित्तिकै त स्थानीय हाम्रा परम्परागत रूपमा हाम्रा बुवा आमा बाबु बाजेहरूले उत्पादन गरिराखेको प्रडक्ट भन्ने हुने गर्छ। तथापि त्यसमा अरू मिसिने खाले इन्ग्रिडियन्ट्सहरू, अरू अरू त्यसका एसोसिएट उत्पादनमा लाग्ने साधनहरू वास्तवमा जतिसुकै जे जे भने पनि आधुनिकै पाराका हुने गरेका छन्। त्यो हिसाबले मलाई लाग्छ केही न केही त रैथाने पाराको देखिन्छ नै, त्यसलाई पूर्ण रूपमा भन्ने खालको पनि गाह्रो हुनसक्छ।
जगतपुर पटियानी जगतपुरदेखि यो मेघौलीसम्मको सेक्टर चाहिँ अझै विशेष त अझै चितवन राष्ट्रिय निकुञ्जको यो छेउ राप्ती तट र नारायणी तट चाहिँ पर्यटकीय क्षेत्र नै हो। अब यसलाई अलिकति यो सम्भावनाको रूपमा चाहिँ यो अहिले हामीले मेघौलीको एयरपोर्टलाई विकास गर्न सक्यौँ भने पनि पर्यटन के अरे सुधार हुनसक्छ, पर्यटन विकास हुनसक्छ। यो साथसाथै मेरो विचारमा चाहिँ के भन्दा जङ्गलभित्र रहेका केही होटलहरूलाई पनि नियम पालना गरेर चाहिँ खुलाउनुपर्छ। त्यसमा चाहिँ जोड दिन सक्छ सरकारले भने पनि अझै पनि के अरे पर्यटनको विकास हुनसक्छ।
रैथाने खानाको उपभोग बढाएर मात्रै यसको उत्पादनलाई दिगो विकास गर्न सकिने बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको भनाइ छ।
यहाँ पर्यटक किन आउँछ भन्दाखेरि रैथाने खाना जुन चाहिँ खाना छ, थारूले पकाएको, तामाङले पकाएको, मगरले गुरुङले पकाएको त्यो चिजहरू पहिला ठुलो ठुलो खान्थ्यो भने अहिले सानो सानो चिज बनाएर त्यो रैथाने चिजलाई स्वाद चखाउनु पर्छ। त्यो चखायो भने र आउँ पर्यटकहरू जसरी पनि आउँ आउँ र फेरि पनि पुनः आउँ भनेर यहाँ चाहिँ के खाने छ भन्दाखेरि रैथाने खाना खाने छ भनेर चाहिँ महसुस हुने गरेर यो प्रवर्धन गर्नुपर्छ।
भरतपुर महानगर प्रमुख रेणु दाहालले भरतपुर भ्रमण वर्षले नागरिक र व्यवसायीहरूलाई उत्साही बनाएको बताइन्। उनले भरतपुरको प्रवर्धनको लागि आफू सदैव लागिरहने प्रतिबद्धता समेत जनाएकी छन्।
यो रैथाने खाना महोत्सव हामीले यतिकै आँटेको होइन। यहाँका स्थानीय उत्पादनहरू, यहाँका स्थानीय परम्परा, रीतिरिवाज, संस्कृति, यहाँ उत्पादन भएका चिजहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। किसानहरूलाई हामीले अलिकति हौसला दिनुपर्छ। स्थानीय नागरिकहरूलाई पनि अहिलेको यो आर्थिक अवस्थाको जुन मन्दी भइराखेको अवस्थामा, आम रूपमा निराशा छाइराखेको अवस्थामा केही न केही उत्साह जगाउनुपर्छ र एउटा उत्साहको वातावरण राज्यले खडा गर्नुपर्छ भन्ने ठानेर यो हामीले यहाँ आयोजना गरेका छौँ।
मेलामा स्थानीय खाना बाहेक पुराना पुस्ताले प्रयोग गर्ने औजार र जीवनयापनमा प्रयोग हुने विभिन्न सामग्री समेत प्रदर्शन गरिएको छ। दैनिक रूपमा आयोजना गरिएका सांस्कृतिक कार्यक्रमले दर्शक तान्न सजिलो भएको देखिन्छ।
भरतपुर भ्रमण वर्षमा साना ठूला गरी करिब 60वटा कार्यक्रमहरू आयोजना गरेको छ। भरतपुरभित्रका 21वटा पर्यटकीय गन्तव्यहरूको प्रवर्धन र प्रचार प्रसार समेत गरिएको छ। महानगरले भरतपुर भ्रमण वर्षमा आन्तरिक करिब 10 लाख र बाहिरी करिब 2 लाख पर्यटकले भरतपुरमा भ्रमण गरेको समेत जनाएको छ। चितवनबाट प्रकाश ग्यामरीको रिपोर्ट।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। बागलुङको बुर्तिबाङ बजारमा 2064 सालमा निर्माण भएको पूर्वाधारमा अहिले प्रादेशिक अस्पताल सञ्चालन हुँदा पश्चिम बागलुङवासीमा खुसी छाएको छ। ढोरपाटन नगरपालिका 1 बुर्तिबाङमा 50 शैय्याको अस्पतालका रूपमा सेवा दिन थालेपछि अब बुर्तिबाङ अस्पतालबाट निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिका र बडीगाउँ गाउँपालिका सहित गुल्मी, रोल्पा, रुकुमका नागरिकले पनि सेवा पाउने भएका हुन्। वर्षपछि प्रादेशिक अस्पतालको रूपमा विकास भएर दूरदराजका नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रयास अहिले सफल भएको हो।
यहाँ दुखी गरिब जनताहरूले जुन आज सिटामल, अक्सिजन, सामान्य चाहिँ ड्रेसिङ गर्नलाई पनि 100 किलोमिटर टाढा जानुपर्ने अवस्था थियो। आज धेरै अथक प्रयासपछि 15 वर्षपछि बल्ल प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालमा रूपमा लागेका छौँ। यसलाई सुविधा सम्पन्न र विशेषज्ञ सहितको सेवा दिएर यसलाई प्रदेश स्तरीय अस्पतालकै रूपमा विकास गर्नका लागि लागिरहेको छु।
अहिले प्रदेश स्तरको हस्पिटल सञ्चालन भइसकेपछि हाम्रो यो क्षेत्रको चाहिँ व्यापक जनताको सेवालाई चाहिँ स्तर उन्नति हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालका रूपमा सञ्चालन गर्दा जनशक्ति र उपकरण आवश्यक पर्ने हुँदा त्यसका व्यवस्थापन भए खासै समस्या नपर्ने बताइएको छ।
जति सक्दो चाँडो तलबाट कर्मचारी आउँदा बित्तिकै हामीले इनपेसेन्ट वार्डहरू, ओटी लगायत यो कार्यक्रमलाई स्ट्रेन्थेन गरेर थप जनशक्तिहरूको आधारमा थप सेवा सुविधा, विशेषज्ञ जति अब जति टाइपको चिकित्सकहरू आउनुहुन्छ, जति विशेषज्ञ चिकित्सक आउनुहुन्छ, त्यही टाइपको सेवा सुविधा दिने हाम्रो प्लान रहिआएको छ।
सामान्य शल्यक्रिया गर्नका लागि पोखरा पाल्पामा धाउनु पर्ने बाध्यताको अस्पताल स्थापनापछि अन्त्य भएको हो। हाल अस्पतालमा 2 विशेषज्ञ र 3 मेडिकल अधिकृत कार्यरत रहेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल राष्ट्रिय व्यवसाय महासंघले स्थायी लेखा नम्बर प्यान कारोबारको दायरालाई 50 लाखबाट बढाएर 2 करोड बनाउन सरकारसँग माग गरेको छ। महासंघले 7औं साधारण सभा तथा तेस्रो राष्ट्रिय अधिवेशनको बारेमा जानकारी दिन काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा यस्तो माग गरेको हो। अधिवेशन मार्फत सरकारसँग महासंघले नेपाल भारत खुल्ला सीमामा हुने चोरी पैठारी तत्काल रोक्न माग गर्ने महासंघले जनाएको छ। व्यवसाय दर्ता एकद्वार प्रणालीमा गर्न र सहरी क्षेत्रमा उद्योग व्यापार व्यवसाय गर्ने व्यवसायीहरूका लागि वैज्ञानिक घर भाडा लागू गर्नुपर्ने माग पनि महासंघको छ।
नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको विधान 2074 तथा नेपाल सरकारको निर्वाचन प्रणालीको निर्दिष्ट गरे बमोजिम नै निर्वाचन सम्बन्धी प्रक्रिया अघि बढाएको छ। सोही बमोजिम निर्वाचन कार्य सुसम्पन्न गर्न अधिवक्ता अर्जुन अर्यालज्यूको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन कमिटी गठन गरिएको छ।
अहिलेको सरकार भनौँ या पहिलेको सरकार, कुनै पनि सरकार साना तथा मझौला घरेलु उद्योगीहरूको व्यवसायीहरूको बिचमा कहिले पनि जान सकेन। हाम्रो अध्यक्षज्यूले भने चाहिँ नै त्यहाँनिर एउटा सिन्डिकेट छ जसलाई चाहिँ थोरै सङ्घ संस्थाहरूलाई मात्रै मान्छ, जसको चाहिँ 5 स्टार होटलहरूमा चाहिँ उहाँहरूको छलफल मिटिङ हुन्छ र साना तथा घरेलु मझौला उद्योगीहरूको हकहितका लागि त्यहाँ छलफल हुँदैन।
खाता विवरणको आधारमा कर कार्यालयबाट कर चुक्ता प्रमाणपत्र प्रदान गरे पश्चात पुनरावलोकन नगर्ने व्यवस्था लागू गर्नुपर्ने, सरकारसँग साना उद्योगी व्यवसायीहरूको पनि सहज पहुँच बनाउन माग पनि महासंघले अघि सारेको छ। उनीहरूले चीनको केरुङ र खासा नाका जानका लागि व्यवसायीहरूलाई प्रवेश पासका लागि व्यवस्था गरिनुपर्ने पनि बताएका छन्। महासंघले सामान आयात गर्दाको हालको भन्सार दरबन्दी घटाउनु पर्ने जनाएको छ। त्यस्तै आयकरमा प्रोप्राइटरसिपलाई प्राण कम्पनी सरह 25% नै कायम गरिनुपर्ने, घर बहाल कर 5% कायम गरिनुपर्ने लगायतका माग समेत महासंघले राखेको छ। महासंघले पौष 20 गते शनिबार काठमाडौँमा तेस्रो राष्ट्रिय अधिवेशन गर्न लागेको जनाएको छ। 2074 सालमा स्थापना भएको महासंघले तेस्रो राष्ट्रिय अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नेछ। महासंघको तेस्रो राष्ट्रिय अधिवेशनको समुद्घाटन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने तय भएको छ। साना तथा मझौला व्यवसायीहरूको समस्या समाधानका लागि राज्य स्तरसम्म पुर्याउने काम महासंघले गर्दै आएको छ। कैलालीको कर्णाली चिसापानीमा निर्माण हुने जालपा देवी केबल कारको शनिबार शिलान्यास भएको छ। 5 अर्ब रुपैयाँ लगानीमा निर्माण हुन लागेको केबल कारले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेख्य भूमिका खेल्ने अपेक्षा गरिएको छ।
कैलालीको कर्णाली चिसापानीमा निर्माण हुने जालपा देवी केबल कारको शिलान्यास भएको छ। नेपाल सरकारकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले लम्की चुहा नगरपालिका वडा नम्बर 3 स्थित कर्णाली चिसापानीमा निर्माण हुने जालपा देवी केबल कारको एक कार्यक्रमका बीच शिलान्यास गरेकी हुन्। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जालपा देवी केबल कारको निर्माणले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेखनीय भूमिका खेल्ने बताएकी छन्।
प्रकृतिले हामीलाई एकदमै धेरै स्रोत साधन र सौन्दर्यता दिएको छ र नेपालको तिनवटा स्रोत, एउटा त हाम्रो कृषि छ, अर्को हाम्रो जलस्रोत र तेस्रो हाम्रो पर्यटन हो। र यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ पर्यटन पनि यहीँ छ, जलस्रोत पनि यहीँ छ, कृषि पनि यहीँ छ। र उहाँले चाहिँ यसको एकदम सही पहिचान गर्नु भएर ठुलो लगानी गर्ने एउटा जमर्को गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशमा आउने लगानी र विकासका आयोजनाहरूलाई हरसम्भव सहयोग गर्न प्रदेश सरकार तयार रहेको बताउँदै बढीभन्दा बढी मात्रामा लगानी आकर्षित गर्ने काममा लाग्न लगानीकर्ताहरूलाई आग्रह पनि गरेका छन्।
निजी क्षेत्रलाई सम्मान गर्ने कुरामा प्रदेश सरकार, केन्द्रीय नेतृत्व सबै तयार छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु एफएनसीसीआईका अध्यक्षजीलाई, योभन्दा पहिला पनि मैले तपाईँहरूलाई भनेको थिएँ, अरू रोजगारीका सिर्जना हुने ठाउँहरू, अरू रोजगारीसँग जोडिने कुराहरू, उत्पादनसँग जोडिने कुराहरू, इन्डस्ट्रीसँग जोडिने कुराहरू, ठुला लगानीका सम्भावनाका कुराहरूलाई तपाईँहरू सुदूरपश्चिममा ल्याइदिनुहोस्। सुदूरपश्चिम प्रदेश सरकार तपाईँहरूसँग हातीमालो गरेर अगाडि बढ्न तयार छ।
जालपा देवी केबल कार प्रालीका अध्यक्ष चन्द्र ढकालले पर्यटनले मात्र नेपालको आर्थिक, सांस्कृतिक र सामाजिक कायापलट गर्न सम्भव रहेको बताएका छन्। केबल कार पर्यटन सर्किट बनाउने आफ्नो लक्ष्यलाई जालपा देवी केबल कार निर्माणको शिलान्यासले नयाँ उत्साह थपेको बताएका छन्।
अहिले नेपालका धेरै पर्यटकीय गन्तव्यहरू भारतीय पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेका चाहिँ छन्। भारतीय सीमादेखि सहजै आउन सकिने यस पूर्व पश्चिम राजमार्गको छेउमा रहेको यस केबल कार र रिसोर्टले ती पर्यटकको केही हिस्सा मात्र पनि आकर्षित गर्न सकेमा यस जिल्लाको मात्र होइन, यस सुदूरपश्चिम प्रदेश र समग्र नेपालको पर्यटनको क्षेत्रमा अकल्पनीय फड्को मार्न सक्नेछ।
चिसापानी राजकाँडा केबल कार सञ्चालन गर्ने एक दशक अगाडिको आफ्नो सपना पूरा हुन लागेको सञ्चालक सूर्यबहादुर थापाले बताए।
सधैँ यो दशौं वर्ष 15 वर्षदेखि हामी यो अभियानमा लाग्यौँ र 10-12 वर्षदेखि निरन्तर काममा लागेका छौँ। यो केबुल कार प्रेमी, केबुल कार पाउनुपर्छ, हाम्रो ठाउँको उन्नति र विकास गर्नुपर्छ, पर्यटकीय विकास गर्नुपर्छ भन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आत्मैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार लम्कीचुहा नगरपालिका वडा नम्बर 3 चिसापानीदेखि मोहन्याल गाउँपालिकाको वडा नम्बर 7 राजकाँडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबल कारमा 34वटा गोन्डोला हुनेछन्। 5 अर्ब लगानी हुने केबल कारको बटम स्टेशनमा केबल कार, होटल, क्यासिनो निर्माण हुनेछन् भने टप स्टेशनमा रिजोर्ट, मन्दिर, स्काईवक, वकिङ टेल, रेस्टुरेन्ट तथा चिल्ड्रेन पार्क सहित अन्य पर्यटकीय तथा मनोरञ्जनात्मक पूर्वाधारहरू निर्माण हुनेछन्। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी, सञ्चालक र ऋणीको सम्पत्ति लिलामी गरी बचतकर्ताको रकम फिर्ता गराउने बाटो खुल्यो।
शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको प्रधानमन्त्री ओलीको भनाई। युवाहरूलाई भड्काउने अनेक जालझेलबाट बच्न आग्रह।
अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका।
सिराहा गोलबजारका स्थानीयलाई प्रदेश सांसद खातुनद्वारा कुटपिट, रकम नदिएको भन्दै कुटपिट गरेको पीडितहरूको भनाई।
से कटा उटा देने छै, उससे 40,000 रुपया हमरा खर्चा लागल है।
चिसो बढेसँगै हिमाली क्षेत्रका खोला, ताल र धारा जम्न थाले। मानिस र जीवजन्तुका लागि खानेपानीको समस्या। कानुन नमान्ने खेलकुद सङ्घलाई कारवाही गर्ने मन्त्री चौधरीको चेतावनी। खेलकुद परिषदले समेत मन्त्रालयको निर्देशनको पालना नगरेको आरोप।
खेलकुद सङ्घलाई मैले कारबाही अगाडि बढाउने म कोसिस गरिरहेको छु।
र पोखराको फेवातालमा दोस्रो ड्रागन बोट रेस फेस्टिभल सुरु। नेपाल, चीन र सिङ्गापुरका 20 टोली सहभागी। अबको पालो खास खास खबर। काठमाडौँको नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेत सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेत, उनकी पत्नी उर्मिला बस्नेत र पद्मा कोलोनीका सञ्चालक राजु प्रसाद कणेल साथै पद्मा कोलोनी र पद्मा मर्चेन्ट प्राली विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। घुस तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा बस्नेतसँग 22 करोडभन्दा बढी बिगो दावी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अटिजम भएका बालबालिकाको हेरचाहका लागि निर्देशिका तयार पार्ने निर्णय गरेका छन्। अटिजम देखिएका बालबालिकाका पक्षमा स्वास्थ्य संस्थाहरूमा प्रभावकारी काम गर्नका लागि भन्दै मन्त्री पौडेलले सर्वप्रथम रोकथाम, उपचार, हेरविचार तथा सहयोग जस्ता विषय समेटेर निर्देशिका बनाउने निर्णय गरेका हुन्। मकवानपुरको राक्सिराङ गाउँपालिका 5 चाक्ले बगरस्थित भित्री सडकमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मनहरीबाट कैलाश गाउँपालिकातर्फ जाँदै गरेको सु प प्र 01 001 6 29 46 नम्बरको जीप ब्रेक फेल भई दुर्घटना हुँदा कैलाश गाउँपालिका 3 का 56 वर्षीय सन्तबहादुर गोम्बाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जीपमा रहेका अन्य 7 यात्रु भने सकुशल रहेको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा मधेस, बागमती र कोशी प्रदेशमा बदली भई मुख्यतया मौसम सफा रह्यो। आज राति कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशमा आंशिक बदली रही उच्च हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।